गुड मर्निङ सबैजनालाई, welcome back to the NM vlog. अनि यहाँ पानी चढेछ आज। सो म चाहिँ होइन 110% नै फाइन छु अहिलेसम्म। होप तपाईँहरू पनि फाइन हुनुहुन्छ होला। तर यहाँ कहाँबाट जाने क्या? From where I go? के गरेको यहाँ भिडियो सुरु गर्दा गर्दा यस्तो भयो क्या। के भएर यस्तो भएको भगवान्, कसरी हिँड्ने होला यस्तोमा? यस्तै हुन्छ क्या जिन्दगीमा, सोचे जस्तो केही हुँदैन भनेको यही हो। यस्तोमा चाहिँ बिस्तारै हिँड्नुपर्ने हुन्छ गाइज। यो बाटो चाहिँ मलाई एकदमै सजिलो छिटो लाग्छ र यो बाटो हिँड्छु प्रायः। अनि अब उता तलबाट पनि छ नि छन त, यता सानो गाउँ जाने बाटो धेरै छ, माथि ठैबोबाट सिधै ठैबोबाट जाँदा नि हुन्छ। तर यो बाटो ठिक लाग्छ मलाई चाहिँ। एक ठाउँ चाहिँ अफरोडिङ हिँड्नुपर्छ, अरू चाहिँ ठिक ठिकै छ सबै। सोल्टिनी जाउँ। मेरो नानीकोमा चाहिँ के बिहान के को मासु ल्याएको? कहाँबाट? सोल्टिनी के भएको अरे त्यो? फेरि चल्छ कि माथि लगेपछि?
त्यहाँ चल्यो यहाँ चलेन भनेपछि त्यसलाई ढाँटेको नि।
हाँ?
नै 2000 मात्रै लाग्यो।
के रे सोल्टिनी?
त्यसलाई चाहिँ मैले यसो भनेको क्या, त्यहाँ चल्यो यहाँ चलेन भनेर त भरे राखिस् अन्त चलिरहेको थियो नि त।
कस्तो त्यहाँ ए फोन गर्नुभयो?
कसरी खोलिस् भनेर फोन गरेको, खोल्यो भने अन्तखेरि त्यहाँ चल्यो तेरो फेरि यहाँ चलेन भनेर।
ए आज त्यसको त्यसलाई खसी पारिदिनुपर्छ त्यसो भए।
अनि यो भएन रहेछ भने अरू फेरि खान्थ्यौँ होला नि, यता खाना खानेहरूलाई गर्नु।
हावा नयाँ फोन
2 महिनै भएको छैन हौ।
हो छैन है।
मैले यता
कहाँबाट लाने सोल्टिनी मासु? ल बस्नु यहाँ बोक्नु पऱ्यो। सोल्टिनी साह्रो अप्ठ्यारो भएछ। बङ्गुरको नि एक चोक्टा मात्रै रहेछ। यो के गरेको यहाँनिर बसेर? के गरेको?
मासु लिन आएको भुटान।
म त किन पो को देखे देखे जस्तो लाग्छ भनेर। होइन म बस् भुटान ल्याएको? ए भुटान लिन आएको?
चिया खानुभयो?
चिया खाएको छैन, अब खानु पऱ्यो भनेको। यहाँ मासु चाहियो अरे मलाई नि। मासु लिनु यहाँबाट लगेको मात्रै खानु मन लाग्छ, यहाँबाट लगेको मात्रै खानु मन लाग्छ क्या। अँ होइन, अरू त कस्तो कस्तो लाग्छ। मुठाको होइन र? होस् पर्दैन, भरे बेलुकीसम्ममा कति धुलो हुन्छ खान्छ नि। राँगाको मासु खाइन्छ आज चाहिँ गाइज। यो चाहिँ मेरो सल्टिनीको यत्तिकै ल्याएको चलाउनलाई। त्यसो जहिले नि एक एक महिनामा फेन किन्दा त त्यहाँनिर जिन्दगी भ्यार भ्यार हुँदैन। म साग एउटा एउटा लाने जुन भए पनि। यो एउटामा 1 केजी छ त नि।
जम्मा चाहिँ 1 केजीको चाहिँ 80 रुपियाँ भनेको क्या उसले।
ए यो थोरै चाहिँ लानु पर्यो नि।
तपाईँले भ्लग बनाउनुहुन्छ हो?
म भ्लग बनाउँछु नि भाइ। अँ ल हुन्छ त्यतिकै।
म गएँ भरे आउँछु। भयो। भाइको सो गाइज, अब म घर जान्छु। घरमा पनि कोही छैन, एक्लै खाना पकायो, च्याक च्याक खायो, बस्यो। गाइजहरूसँग यसो मुकबाङमा ब्ला ब्ला गर्यो। एउटा जोडी जोडी खोज्नु पर्ने छ हौ गाइज। फेरि मेनकाले मार्छ होला यार, सिधै खुकुरी लिएर आयो भने के गर्नु। मलाई यो एरिया चाहिँ लास्ट बेस्ट लाग्छ क्या, यो ठाउँ चाहिँ यस्तो राम्रो लाग्छ नि गाइज। यो ठाउँमा म पैसा भएदेखि जग्गा किनेर घर बनाएर बस्थेँ होला क्या। र मेरो हात पनि कालो भएको, पन्जा पनि अस्ति फरक जस्तै भएको छ र फाल्टी गयो निकालेर, कस्तो लाज लाग्दो भइरहेको थियो क्या सबै त्यो उ भएपछि। हात त यस्तो डेन्जर देख्छ नि फेरि घाममा पन्जा नलाई कुदाएपछि यस्तो कालो हुन्छ नि होइन। हाम्रो त्यो हुन्छ नि भैयाहरूको पनि त्यस्तो कालो हुँदैन होला र क्या हात। ओ my God, सबै यता जाने, यस्तो नगरौँ न यार। गाँठ गुलेती भइरहेछ बाटो। ओ my God, अनि फेरि पोखरी क्या, ताल तलाउबाट कुदाउनु पर्ने हुन्छ गाडी। यस्तो ल्याङ गरेको छ नि गाई यहाँनिर। त्यो भयो नि माथि माथि त्यो डिल डिल लान्थ्यो क्या। ओइ काग भागै तेरो एकै छाक होला नि। छिमाटोमा छुइहाल्यो नि। बाले बाटो खोज्दै कुखुरालाई चारो नि ल्याएँ, अब कुखुरालाई चारो दिन्छु। मेरो कुखुराहरूलाई नहगाइकन आफूलाई रुच्दैन, के गर्नु जिन्दगीमा यही छ साह्रो। एउटा कुखुरा मरेर बिहान बिहानै उता जा, भाग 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 भाग। अब म आएँ, ढाँडेछ क्या यो मासुलाई। तर मासु ल्याउँछ भनेर कहाँबाट चाल पाइसौ? मैले मासु ल्याउँछ भनेर चाल पाएर यहाँनिर बसिरहेको छु। हाम्रो कान्छाले चाहिँ साह्रो मन पराउँछ नि त, काखमा पो राख्थ्यो त। त्यस्तो बानी गर्नु हुँदैन क्या। यो के गर्दैछौ? अब म गेट थुनेर आरामले खानासाना आया मसला। स्कुटीको हालत यस्तो भइरहेछ। हिजो नि मासु खाएको, आज पनि मासु यार, के छ र मासु, मासु नै मात्र खानु मन लाग्छ। जतिसुकै मासु जेको खाए पनि गाइज सुँगुरको जस्तो टेस्टी त कहाँ हुन्छ र, हैन? त्यो चाहिँ यो मासु चाहिँ टक्क उमा ससमा डुबाउँदै अचार जस्तो हुन्छ, त्यसमा डुबाउँदै खाइरहेको हुन्छ। मैले चाहिँ खाएको छैन अहिलेसम्म, ट्राई गरेको पनि छैन कि। फ्वाक पारामा मासु पनि काटियो, अब मासु पकाइन्छ अनि मुकबाङ गरिन्छ गाइज। मासुमा बोसो आयो भने गाइज तेलको खर्च गर्नु पर्दैन क्या, यसरी नै बोसो बिलाउने अनि यसमा मसलाहरू भुट्ने, यसैबाट हुन्छ।
मासु अलिक साह्रो भएको कारणले म चाहिँ कुकरमा पकाउन आँटिरहेको छु। अब एक सिटी जस्तो लगाउँछु, एक सिटी होइन दुई सिटी जस्तो लगाउनु पर्ने हुन्छ। अनि अब म यो काँचो खोर्सानीलाई व्यवस्था गरिदिन्छु अनि टमाटर पनि हालिदिन्छु।
मासु पकाउँदाखेरि भान्सेले चाख्नुपर्ने हुन्छ, त्यसैले म चाहिँ यसलाई छोचो गरेर चाख्न चाहन्छु। कस्तो भयो हेरौँ है त गाइस।
दामी। रायोको साग खायो भने हुन्छ खाँच। म त रायोको सागमा चाहिँ यो चाहिँ हिजो सुँगुरको मासुको बोसो अलिकति थियो, अनि थोरै बोसोमा लसुन डढाएर, लसुन र सुकेको खुर्सानी डढाएर पकाउँदैछु guys. So guys, this is time for eat. अनि आज चाहिँ होइन म चाहिँ एकदमै टिपिकल पाराले बनाउँछु मासुहरू यताउता। अनि यो मासु र रायोको साग खान आँटेको बफ आज चाहिँ। अनि यहाँनिर हल्का मसँग झोल छ, झोल चाहिँ चाहिए बापतमा, नत्र म खासै धेरै खाँदिनँ झोल। सो let's start है त गाइज। अब जिन्दगी यो चाहिँ भूतलाई, देउताले त मासु भातहरू खाँदैन नि त, भूतलाई चाहिँ यो खासै अब के भन्छ यसलाई, छोचो छोचो भन्छ होइन हाम्रो गाउँतिर चाहिँ। त्यो चाहिँ भूतलाई चढा गरे क्या, खाएपछि चाहिँ भूतले दुःख नदियोस्, पेट सेट नदुखोस्, बिरामी नहोस् भनेर अरे क्या। सो let's start. यो पो मिठो छ क्या, तर यो त झन् बेस्ट। मेनुका भएको भए त फुकिदिन्थ्यो, के गर्नु, गाह्रो छ मलाई।
झोलसँग भात मुछेर खानुको मजा बेग्लै हुन्छ गाइस। यहाँ कुरा चाहिँ पऱ्यो क्या, सिटी लाउँदा पनि नपाक्ने। दाँतै फुसिजाला भन्ने डर छ गाइस। दामी। Wow guys.